A few moments later.
Okay, सबैजनालाई नमस्ते। आज चाहिँ हामी एउटा सानो पोडकास्ट कार्यक्रम गरिरहेको छु र मेरो चाहिँ फर्स्ट टाइम हो। र आज चाहिँ हाम्रो एकजना गेस्ट हुनुहुन्छ र अब उहाँको नाम चाहिँ एसके भनेर उहाँ चाहिँ एकदम परिचित हुनुहुन्छ। त्यो भएर उहाँसँग एकदम छोटो मिठो कुराकानी गर्दैछु। ओके, स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
के छ तपाईँको खबर?
ठिक छ।
कहिले आउनुभयो पहाड चाहिँ?
म 2-3 दिन भयो।
2-3 दिन भइसक्यो।
हजुर।
कहिले फर्किनु हुने?
म 5-6 गते फिर्किन्छु होला।
ए, अन्त दाजु तपाईँलाई त मैले धेरै लामो समयपछि देखेँ है, योभन्दा 20 वर्ष अगाडि तपाईँलाई देखेको, सँगै बसेको, सँगै खाएको होइन दालगाउँमा। अन्त तपाईँसँग धेरै पछि भेट भयो। अहिले तपाईँको जिन्दगी कस्तो चल्दैछ?
जिन्दगी खै अब के भन्नु, ठिक ठिकै।
कहाँ हुनुहुन्छ खासमा अहिले, कहाँ बस्दै हुनुहुन्छ?
म चाहिँ झापा।
झापा कुन ठाउँ भनिदिनुहोस्।
झापा धाइजन बस्दैछु।
धाइजन बस्नुहुन्छ?
हजुर।
अनि कसकोमा बस्नुहुन्छ नि?
कसकोमा भन्दा अब पहिले बसेको आमाकोमा भनौँ न, आमाकोमा छु।
ए ठिक छ। एकचोटि म अब त्यो कुरा एकछिन रोकेँ बिचमा होइन, एकचोटि म तपाईँको बाल्यकाल जस तपाईँको पुरानो धेरै वर्ष पछाडि फर्केर जान चाहन्छु होइन। तपाईँको खास चाहिँ जन्म कहिले भएको हो?
मेरो चाहिँ 35 साल, 2035 साल।
2000। कुन ठाउँमा भएको थियो?
हुनु चाहिँ उयो के अरे सिक्किम।
अच्छा, सिक्किमको कुन कुन जग्गा?
सिक्किमको ठ्याक्कै यकिन चाहिँ भएन, तर सिक्किम चाहिँ भन्नुहुन्थ्यो, अब सिक्किममा चाहिँ हो।
हजुर।
अनि 35 साल, 2035 साल पुसको भन्नुहुन्छ अब।
भनेपछि लगभग तपाईँ 35 भनेपछि 70, 48 वर्ष पुग्नुभयो?
अँ, लगभग, लगभग।
48, लगभग 48 पुग्नु भएछ। अच्छा, अनि तपाईँको यो बाल्यकाल चाहिँ तपाईँको कसरी बित्यो त?
बाल्यकाल त अब यतै मावली।
ए, मावलीमा बस्नुभयो।
मावलीबाट सर्दै सर्दै भनौँ न।
तपाईँको हुन्छ नि बाल्यकाल चाहिँ मामालीमा कति वर्ष बित्यो?
मावलीमा त्यस्तै होला हौ, 6-7 वर्ष बित्यो होला।
ए, अनि मामाली बस्नुको तपाईँको कारण चाहिँ के हो त? तपाईँको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
यहाँ चाहिँ आमा हुन्थ्यो, बुवा हुनुहुन्न थियो।
बुवा के पहिल्यै खस्नुभएको?
बुवा सानैमा बित्नुभएको, म सानै हुँदा।
अच्छा, भनेपछि तपाईँको बाल्यकाल एकदम कष्टदायी भयो।
एकदम कष्ट।
अनि तपाईँको यो एउटा आँखा चाहिँ कसरी गुम्यो त?
आँखा चाहिँ अब त्यो एकताल त्यो सानोमा एक त रोग आएको थियो अरे, एउटा रातो हुने त्यस्तो थियो अरे होइन, अब भनाइअनुसारै, अब सुनेअनुसार त्यस्तो थियो अरे।
हजुर हजुर हजुर।
त्यसले चाहिँ त्यस्तो भयो र यस्तो भएको भन्ने कुरा थाहा छ। अब पछि चाहिँ यो चाहिँ अपरेसन गरेर निकालेको है, आँखा चाहिँ पुरै बिग्रेको थियो र पुरै ड्यामेज भएको थियो भनौँ न।
ए अच्छा, तपाईँको जस्ट एउटा मात्रै आँखा देख्न सक्नुहुन्छ अहिले। ठिक छ। अनि तपाईँको बाल्यकाल मामालीमा 7 वर्ष बित्यो। अनि विद्यालय जानुभयो कि भएन?
मैले विद्यालय गएको छैन।
भनेपछि तपाईँले पढ्नु भएको छैन?
छैन।
अच्छा, तर अहिले केही त पढ्नुहुन्छ होइन त? अक्षरहरू फुटाउनुहुन्छ मजाले?
मजाले मजाले मजाले।
ए अच्छा। अनि तपाईँको बाल्यकाल पछाडि जस्तो तपाईँको 7 वर्ष 8 वर्ष मामा घर बस्नुभयो, त्यहाँबाट तपाईँको जिन्दगी फेरि कहाँ के भयो त, कता सुरुवात भयो?
त्यहाँबाट चाहिँ मेरो अब त्यस्तै सिलसिलामा एकजना आमा भनौँ न, बाहुनी आमा, उहाँले चाहिँ लानुभयो, सोध्नुभयो अब जान्छु जाँदैन भन्नु, जान्छु भने म गएँ।
हजुर। अच्छा, घरमा। हजुर।
अहिलेसम्म उहीँ छु भनौँ न।
ए, त्यहीँ हुनुहुन्छ। अनि ठिक छ, त्यो आमाकोमा चाहिँ के गएर स्कुल पनि जानुभयो?
स्कुल गइएन।
विद्यालय जानु भएन?
जा भन्दै हुन्थ्यो तर म गइनँ। अब त्यस्तै त्यस्तै भयो।
अनि तपाईँ त्यहाँनिर के त्यति बेला त्यो समय तपाईँ के गर्नुहुन्थ्यो त्यहाँ आमाकोमा?
त्यस्तै यस्तै घराइसी भनौँ न, घरकै काम, घाँस काट्नु, के गर्नु त्यस्तै।
अच्छा अच्छा। अब म जुन तपाईँलाई देखेँ नि मैले, तपाईँ र हाम्रो फर्स्ट भेट भनेको तपाईँको पाँचथर जिल्लाको थर्पु दाहालगाउँ बजारमा चाहिँ एउटा सानो बजार थियो होइन, त्यो बजारमा चाहिँ व्यापार गर्नुहुन्थ्यो तपाईँहरू पनि, हामी पनि सानै थियौँ। तपाईँलाई त्यो टाइममा देखेँ, लगभग योभन्दा 20 वर्ष अगाडि देखेको मैले। तपाईँ एउटा स्टोर भन्ने एउटा त्यहाँको टप व्यापारी एउटा हुन्छ नि दोकान, त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ फेरि कसरी आइपुग्नु भयो त?
त्यहाँ चाहिँ अब कसरी आयो भने म बसेको आमाको चाहिँ बुढा चाहिँ जेठ, यो के भनौँ, कान्छी र जेठी रहेछ।
हजुर। ए, दुईजना। अच्छा।
म बसेको चाहिँ जेठी आमा हो, उता चाहिँ कान्छी आमासँग उहाँ चाहिँ बस्नुहुन्छ उता।
हजुर।
अनि म चाहिँ यतै जेठी आमासँग बसेको थिएँ। त्यस्तै त्यस्तै भयो।
ट्रान्सफर भएर उता दोकानमा पुग्नुभयो।
अँ, भयो भनौँ न।
अच्छा, दोकानमा गएर तपाईँले कति वर्ष काम गर्नुभयो, कति साल?
म चाहिँ 47 सालदेखि होला हौ।
47 साल? ओ my God, 47 सालमा त जन्मै भएको थिएन हाम्रो त।
47 साल कि अब 55, 56, 57, 58, 67मा भनौँ न अन्तिम चाहिँ।
67सम्म गर्नुभयो। 47 10 57 10 67 भनेपछि लगभग 20 वर्ष काम गर्नुभयो।
त्यस्तै त्यस्तै।
अनि जुन त काम गर्नुहुन्थ्यो त्यहाँबाट तपाईँ अनि ठुलो भयङ्कर चोरी भयो नि त्यो बेला।
चोरी भयो, आगलागी भयो, के के भयो भयो नि त्यहाँ।
त्यहाँबाट सबैजना विस्थापित भयो नि त?
सबै विस्थापित।
अच्छा, विस्थापित, ल विस्थापित भइसकेपछि चाहिँ तपाईँहरू कहाँ जानुभयो त?
त्यतिखेर चाहिँ अब कोही कोही कता त्यस्तै त्यस्तै कता कता भयो। अनि कोही भएर म चाहिँ एक वर्ष जति सिनाम बसेँ। पञ्चमी।
सिनाम बस्नुभयो फेरि। अच्छा, पञ्चमी बस्नुभयो। साउको पुरानो घर होइन त?
अँ।
अच्छा, अनि तपाईँ अब त्यहाँ पनि दोकान पनि छोड्नुभयो, त्यहाँनिर तपाईँ एकदम मेहनत साथ एकदम वफादार भएर काम गर्नुहुन्थ्यो, हिसाब किताबदेखि लिएर सबै ह्यान्डल गर्नुहुन्थ्यो होइन? तपाईँ एज अ त्यो हुन्छ नि अब पुरै एकाउन्टिङको काम पनि गर्नुहुन्थ्यो। अनि पारिश्रमिक तपाईँ कति थियो त्यो टाइममा?
पैसा पनि खोइ कति थियो त्यो खै अब थाहा नै छैन।
छैन। अच्छा, अनि तपाईँको अहिले जिन्दगी चाहिँ कस्तो चल्दैछ त अहिले चाहिँ?
जिन्दगी त के भन्नु र अब यस्तै।
होइन, अब मलाई लाग्छ मैले देखेको जिन्दगी तपाईँको एकदम कठिनाइ छ होइन? तपाईँको मलाई लाग्छ एकदमै धेरै कठिनाइ छ क्या तपाईँको बस्नको लागि। अब मान्छेलाई चाहिने भनेकै घाँस, बाँस र कपास हो होइन त?
अँ।
तिनवटा कुरा।
हो नि।
तर तपाईँलाई तिनटै कुरामा वञ्चित जस्तो देख्छु क्या, हो कि होइन?
अब त्यस्तै त्यस्तै छ, अब के गर्नु र अब। भएको त्यस्तै छ।
होइन, अब त्यही त तपाईँलाई अनि साउले चाहिँ केही भन्नु भएन? अब तपाईँ साउ त एकदम धेरै धनाढ्य हो, साउ त साँच्चै चाह्यो भने साउले तपाईँलाई एउटा घर अन्त एउटा सानो जग्गा पनि दिन सक्छ क्या।
उसले अब के भन्थ्यो नि, के गर्नुहुन्छ नि अब। जहाँ पहिले बसेको थिएँ आमाकोमै भनौँ न।
अच्छा, के त्यहाँनिर तपाईँको लागि छुट्टै के भन्छ उयोहरू छ, व्यवस्था गरेको छ?
व्यवस्था त्यस्तो त छैन अब, खै सँगै अब बसेको छ।
कि उयो खानु लाउनु मात्रै हो?
त्यस्तै त्यस्तै छ।
अनि स्यालेरी?
सेलरी त्यस्तो छैन, अब पछि हेर्छौँ भन्नुहुन्छ, खै त्यहाँ पनि त्यसै भन्नुहुन्थ्यो, पहिले पनि त्यस्तै भन्नुहुन्थ्यो अब।
हेर्नु, पहिलाको साउले पनि हेर्छु भनेर तपाईँलाई अहिले यस्तो रोडमा पुऱ्यायो।
त्यस्तै हो, त्यस्तै त्यस्तै छ।
अच्छा, अब तपाईँ भन्नुहोस् कि होइन, तपाईँलाई चाहिँ अब के भइदिए हुन्थ्यो जिन्दगीमा, के चाहिँ तपाईँलाई चाहना के छ त अब?
अब चाहना त अब
होइन, अन्तिममा हुन्छ नि त, 47 वर्ष पुगिसक्नुभयो, बिहा गर्नुभएको छैन नि?
छैन नि।
अच्छा,
थियो गरेको, तर त्यस्तै भयो खै के भन्नु।
छोटपत्र भयो बिचमा।
त्यस्तै भनौँ न।
अच्छा, तपाईँको अब अन्तिम इच्छा हुन्छ नि त म
त्यो दुई ठाउँ पनि गऱ्यो भनौँ न, दुई ठाउँ गऱ्यो अब भएन त्यस्तो।
ए बिहे त दुई ठाउँ गरियो, ए लङ लास्टिङ भएन।
भएन भएन।
अच्छा, अब तपाईँको हुन्छ नि त भने नि मैले, के छ तपाईँको अब अन्तिम तपाईँ के चाहनुहुन्छ त तपाईँ?
चाहनु त अब खै के गर्नु र हौ,
आखिर यत्तिकै त जिन्दगी चल्दैन होला कि चल्छ जिन्दगी?
चल्नु त चल्दैन होला नि अब खै।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब खै भएदेखि त राम्रो हुन्थ्यो नि अब।
होइन त घाँस बाँस तपाईँलाई एउटा बाँसको एउटा हुन्छ नि, एउटा सानो बस्ने ठाउँ भइदिए होइन हुन्थ्यो नि।
त्यो त अनि राम्रो हुन्थ्यो नि अब भएदेखि त अब खै कसले त्यस्तो गर्ने र हौ।
होइन, तपाईँलाई चाहिँ के व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् त?
अब कसले गरिदिने खै के भन्नु र।
होइन, जे होस् गर्दाको कुरा।
आया हौ, गर्दा त अब खै के भन्नु र, जतै भए पनि हुन्थ्यो नि, हुन त अब के गर्नु अब, कसैले सपोर्ट गर्दैन नि त, अब के गर्नु त।
होइन, साहुहरूलाई के भन्न चाहनुहुन्छ?
साहुहरूलाई अब के भन्नु र खै।
सम्झिनुहुन्छ?
सम्झिनु त कति सम्झिन्छ सम्झिन्छ नि।
किनभने आमा पनि सानोमा छोडेर जानुभयो, बुवा पनि सानोमा बित्नुभयो, तर तपाईँ त हुर्किएको त साउकोमा हो नि त नि।
साउकोमा उता पनि सबैतिर हो।
सबैतिर हुर्किनु भयो,
सबैतिर के हो, तर त्यस्तै दुःख चाहिँ धेरै पाइयो।
दुःख धेरै पाइयो। 47 वर्ष पुगिसक्यो। ओहो, भनेपछि तपाईँको अब अन्तिम इच्छा के छ अरे भन्नुहोस् त?
अब अन्तिम इच्छा त कति हुन्छ हुन्छ नि हौ।
होइन, तपाईँलाई ठ्याक्कै अलिकति मात्रै हुन्छ नि, तपाईँलाई चाहिने के निडेड, एकदम निडेड
इच्छा त निडे त अब के भन्नु र, बास
एउटा बास भइदिए हुन्थ्यो भन्ने होइन, आफ्नै नाममा। अच्छा,
भएदेखि अनि भएदेखि अब जोडी भयो भने राम्रो हुन्थ्यो।
जोडी, एउटा जोडी पनि चाहिरहेको छ होइन?
जोडी भयो भने राम्रो हुन्थ्यो नि, अब के गर्नु।
कस्तो जोडी चाहिँ भइदियो हुन्थ्यो तपाईँलाई भन्नुहोस् त, कस्तो खालके जोडी चाहिएको?
जोडी एकदम के भन्नु, अलिक के भन्नु र बुझ्ने होला नि त, बुझ्ने खालको, दुःख बुझेको।
बुझ्ने खालके चाहियो होइन त, दुःख बुझेको। अनि तपाईँलाई चाहिँ अब कुमारी नै त चाहिएन नि होइन?
चाहिएन, आफू अनुसार अब भनौँ न,
जस अब कसै हुन्छ नि अब बुढाहरू एक्सपायर भएको, कोही यो डिभोर्स सिङ्गल मम।
आफू
अच्छा ठिक छ,
त्यस्तै भनौँ न।
अच्छा ठिक छ, खुसी लाग्यो धेरै पछि तपाईँसँग भेट भयो, यसरी कुराकानी गर्ने मौका पनि पायो हो। अब ठिक छ, म पनि अब केही प्रोसेस गर्छु, के हुन्छ, जिन्दगी लामो छ अझै पनि होइन, कुराकानी गर्दै गर्नुपर्छ, फेरि भेटौँला नि त।
ल धन्यवाद।
ल अब है त, अब के भन्न चाहनुहुन्छ त ल मेरो दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्नु, साथ सपोर्ट दिनु भन्न चाहन्छु।
अच्छा, साथ सपोर्ट दिनु होला, तपाईँहरूले जे होस् अब जे जति सक्नुहुन्छ सपोर्ट गरिदिनु होला होइन त, बोलेर भए हुन्छ कि अन्त अब दिएर हुन्छ कि, अनि अब कहीँ कतै जस्तो हुन्छ नि, अब उहाँलाई एउटा श्रीमतीको आवश्यकता छ र उहाँलाई चाहिँ कस्तो खालके भन्दाखेरि तपाईँको कुमारै केटी चाहिएन, उहाँलाई चाहिँ तपाईँको कोही डिभोर्स ममदेखि लिएर कोही अब हुन्छ नि एक्सपायर भएको, बुढाहरू एक्सपायर भएको, त्यस्तो खालके होइन त।
सपोर्ट गरिदिनु।
अच्छा, अनि मनको कुरा बुझ्ने।
आफू अनुसार भनौँ न, अब म आफै कस्तो छ त्यस्तै।
अच्छा अच्छा, ठिक ठिक ठिक
अब राम्रै खोज्दा त कहाँ हुन्छ र अनि,
ठिक। राम्रोले त जिन्दगी काट्दैन नि त।
हुँदैन।
अच्छा, मनको भावना बुझ्ने खालके चाहियो।
बुझ्ने,
अच्छा, सङ्घर्ष गर्ने खालको चाहियो होइन त।
साथ सपोर्ट दिने।
अच्छा ल दाइ, अब रात पनि परिसकेको छ, धन्यवाद।
ल
अब फेरि अर्को भिडियो अर्को पटक भेटौँला।
ल धन्यवाद।
ल है त, ल ल आज चाहिँ हामी यहीँ भिडियो अन्त्य गर्छौँ, किनकि दाइलाई जानुपर्ने हुन्छ। ओके बाई, ल।